Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. नमस्कार। विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार, कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द स्वागत छ विकास सम्बन्धी सबै गतिविधि समेटिने दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। यो कार्यक्रम ठिक यसै समयमा यहाँहरूमा प्रसारित हुने गर्दछ। घर घर, टोल टोल, बस्ती बस्तीदेखि गाउँ घर, सहर बजार सबैतिरका साना ठुला सबै प्रकारका गतिविधिहरूको पूर्ण कार्यक्रम हो डेभलपमेन्ट फोरम। विकासका लागि बहस गर्ने नीति निर्मातालाई व्यावहारिक र परिणाममुखी विकास पथमा झकझकाउने हाम्रो अभियान हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, सार्क सम्मेलनपछि काठमाडौँ उपत्यकाले मुहार फेर्यो। सार्क राष्ट्रका राष्ट्र प्रमुखहरू हिँड्ने सडक रातारात निर्माण गरियो। सडक निर्माणको क्रममा झारा टार्ने काम मात्र भएन, साँच्चीकै राम्रो काम भयो। भ्रष्टाचार, कमिसन लगायतका धेरै कुराहरूको एउटा पाटो होला, तर भन्नै पर्ने हुन्छ, सार्क सम्मेलनले थोरै भए पनि भौतिक सुविधामा राम्रो काम गरायो। बाटो निर्माणको क्रममा बनाएका सोलर बत्तीले सडकको आकर्षण थप्यो। नेपाल विद्युत प्राधिकरणले सार्क सम्मेलनबाट सुरु गरेको सोलर बत्ती अहिलेसम्म 1000 भन्दा बढी निर्माण गरिसक्यो, थप निर्माण गर्दैछ। बढ्दो लोड सेडिङको मारमा परेका हामीलाई सडकमा नै सही सरकारले सोलर बत्तीको सुविधा दिएको छ। उपत्यकामा राखिएका सोलर सडक बत्ती सम्बन्धी सहकर्मी विनिता र प्रवेशले तयार पारेको यो रिपोर्ट अबको प्रस्तुतिमा।
सार्क सम्मेलनको समयदेखि उपत्यकाको केही स्थान आकर्षक र झिलिमिली देखिन्छ। फराकिलो सडक, सडक व्यवस्थित गर्न बनेका लेन, सडक छेउको बगैँचा लगायतले सडक आकर्षक छ। सडकमा सोलर बत्ती जडानले थप शोभा दिएको छ। रातको समयमा थोरै स्थानको सडकमा भए पनि अँध्यारो हुन छोडेको छ। बढ्दो लोडसेडिङको मार खेप्न बाध्य तपाईँ हामीले थोरै दूरीको भए पनि सडकको उज्यालोमा हिँड्न पाएका छौँ। नेपाल विद्युत प्राधिकरणले सडकमा सोलर बत्तीको व्यवस्था गरेपछि अहिले उपत्यकाको सडक उज्यालो भएको हो अनि आकर्षक र मनमोहक पनि। धुवाँ धुलोको कुरा त बेग्लै भयो। नेपाल विद्युत प्राधिकरणले उपत्यकामा 1000 सोलर सडक बत्ती जडान गरिसकेको छ। उपत्यकाका एयरपोर्ट, तिनकुने, बानेश्वर, माइतीघर, त्रिपुरेश्वर, टेकु, जमल, भक्तपुर लगायतका स्थानमा सोलर बत्ती जडान भइसकेको प्राधिकरणले जनाएको छ।
68 सालमा 68-69 आर्थिक वर्षमा एउटा कन्ट्र्याक्ट भयो, जसको ठेकदार चाहिँ हाइड्रो चाइना जोङनान your जेभी भन्ने ठेकदारले त्यो कन्ट्र्याक्ट अन्तर्गत अहिले यो सार्कको बेलामा हामीले जुन बत्तीहरू जडान गऱ्यौँ, एयरपोर्टदेखि लिएर यो तिनकुने, माइतीघर, त्यसपछि सिंहदरबार, अनि यो सभागृहको एरिया, रत्न पार्क वरिपरि, टोडीखेल वरिपरि, रानीपोखरी वरिपरि, अनि माइतीघरदेखि थापथली हुँदै तपाईँको त्रिपुरेश्वरसम्म, त्रिपुरेश्वरदेखि जमलसम्म यो र प्लस योदेखि बाहेकका अरू रेट्रोफिटिङका लाइटहरू अन्य स्थानहरूमा, जस्तो यो रातो पुलको एरिया भयो, यता टेकुको एरिया भयो, त्यसपछि त्यस्तै हामीले केही बत्तीहरू भक्तपुरमा जडान गऱ्यौँ, केही बत्ती पाटनमा जडान गरेका छौँ र अन्य मन्दिर मठ मन्दिरहरूमा पनि हामीले जडान गरेका छौँ, धेरै ठाउँमा स्वयम्भूमा जडान गरेका छ।
एसियाली विकास बैङ्कको सहयोगमा सोलर बत्ती जडान गरिएको हो। 1000 सोलर बत्ती चीनको ठेकेदार कम्पनी हाइड्रो चाइना जोङनान युएरले निर्माण गरेको हो। अहिले थप 655 सोलर बत्ती जडानको कार्य भइरहेको छ। चीनकै चाइना लाइट सोलर कम्पनीले यी बत्ती जडानको ठेक्का पारेको छ। अहिले उपत्यकाको पशुपति क्षेत्र, गौशाला, गौरीघाट, बालुवाटार, हाँडीगाउँ र किर्तिपुरमा सोलर बत्ती जडानको कार्य भइरहेको छ।
एउटा सोलर बत्ती जडान गर्न 1,70,000 रुपैयाँदेखि 1,90,000 रुपैयाँसम्म खर्च लाग्छ। 30, 40 र 60 वाटका बत्ती जडान भइरहेका छन्। बेला बेला सरसफाई बाहेक सोलर सडक बत्तीमा कुनै खर्च हुँदैन, न त विद्युत नै खपत हुन्छ। हाल जडान भएको सोलर बत्तीको ब्याट्री भने 4 वर्ष 3 महिनामा फेर्नुपर्छ। सडकमा जडान गरिएका सोलर बत्तीको प्राविधिक पक्षबारे जानकारी दिँदै नेपाल विद्युत प्राधिकरणका उपप्रबन्धक नुदनदेव भट्टराई।
अब यो पहिलो कन्ट्र्याक्टको बत्तीहरू अलिकति केही सस्तो थियो, दोस्रोको अलिकति केही महँगो छ होइन। अब पहिलो कन्ट्र्याक्टमा चाहिँ हाम्रो 3 थरीको बत्तीहरू छ, 30 वाटको, 40 वाटको र 60 वाटको बत्तीहरू। अनि दोस्रो कन्ट्र्याक्टमा चाहिँ हाम्रो सबै 60 वाटको बत्ती हो। यसमा चाहिँ प्राइस अब 10-20 हजार अलिकति तलमाथि छ र एराउन्ड 1,70,000 जति पोल बत्तीको कस्टिङ छ पहिलो कन्ट्र्याक्टमा। र दोस्रो कन्ट्र्याक्टमा पोल बत्तीको चाहिँ कस्टिङ 1,90,000 जति छ। सोलर बत्ती अब प्यानल त 20-25 वर्षको त्यसको लाइफ भइहाल्यो सोलर मोड्युलको होइन। त्यसपछि ब्याट्रीको लाइफ 1500 साइकल हो। 1500 साइकल भनेको 4 वर्ष 3 महिना चाहिँ ब्याट्रीको लाइफ हो।
सडक बत्तीको विषयलाई लिएर नेपाल विद्युत प्राधिकरण र स्थानीय निकायबीच जुहारी चल्दै आएको थियो। प्राधिकरणले सडक बत्तीको महसुल स्थानीय निकायले तिर्नुपर्ने आवाज उठाउँथ्यो भने स्थानीय निकायहरू स्थानीय स्वायत्त शासन ऐनको हवाला दिँदै पोल गाडिएको स्थानको भाडाको कुरा उठाउँथे। अर्थात् दुवै पक्ष टसको मस थिएनन्। यदि सोलर बत्ती जडान गर्ने हो भने यस्तो विवाद पनि नदेखिने भएको छ। प्राधिकरणले सोलर बत्ती जडान र परीक्षण अवधि समाप्त भएपछि ती बत्तीको संरक्षण र सम्वर्धनका लागि स्थानीय निकायलाई नै हस्तान्तरण गर्ने भएको छ। आगामी मार्च महिनामा काम सम्पन्न गरेर त्यसको 2-3 महिनाभित्र स्थानीय निकायलाई हस्तान्तरण गर्ने योजना छ। तर ठूला ठूला भवनले घाम छेक्ने भएकाले सोलर जडान गर्न नसकेको र बजेट पनि कमी भएको जानकारी उपप्रबन्धक भट्टराईले दिनुभयो।
हाम्रो ठेकदारलाई चाहिँ सबै बत्तीहरू ठिक बत्ती बलेर ऊ भइसकेपछि टाइम सकेपछि अनि जडान सकेपछि भनौँ न, अनि हामीले अपरेसनल एसिस्टेन्स सर्टिफिकेटहरू दिन्छौँ। त्यसपछि 18 महिनाको उनीहरूको मेन्टेनेन्स पिरियड हुन्छ, डिफेक्ट लाइबिलिटी पिरियड भन्छ। त्यसमा उसले नबलेको बत्तीहरू कुनै सामानहरू ड्यामेज भएर बिग्रियो भने फेर्ने मेन्टेनेन्स गर्ने कामहरू ठेकदारले गर्छ। त्यही बिचमा नै हामी नगरपालिकालाई हस्तान्तरण गरिदिन्छौँ।
नेपालमा बढ्दो लोडसेडिङलाई कम गर्न तथा लोडसेडिङ भएको सडकमा हुन सक्ने अपराधलाई काम गर्न पनि सोलर बत्तीले सहयोग पुर्याउने निश्चित छ। उज्यालोमा अपराध कम हुने तथा सर्वसाधारणलाई हिँडडुलमा पनि सहज हुनेछ सोलर बत्ती जडान भएमा। प्राधिकरणले उपत्यकामा केही वर्षमा सोलर बत्ती जडान गरिसक्नेछ। यही आर्थिक वर्षबाट उपत्यका बाहिरका 4 स्थानमा पनि सोलर बत्ती जडानको काम सुरु हुँदैछ। विराटनगर उपमहानगरपालिका, वीरगञ्ज उपमहानगरपालिका, पोखरा उपमहानगरपालिका र धनगढी नगरपालिकामा यही आर्थिक वर्षबाट सोलर बत्ती जडान कार्य सुरु गरिनेछ। नेपालको सबै स्थानमा सम्भव नभए पनि बजार भएका सबै स्थानमा सोलर बत्ती जडान गर्न पाए साँच्चीकै राम्रो हुने थियो, तर कहिले आउला त्यो दिन?
दर्शकबिन, गर्दा त हुँदो रहेछ, ऊर्जाको लागि विकल्प त रहेछ। नेपाल विद्युत प्राधिकरणले गरिरहेको सोलर सडक बत्तीको सुविधा तपाई हामीले पाएका छौँ, योजना अनुसार पाउँदै जानेछौँ। तर विभिन्न बहानामा सोलर बत्तीको विस्तारलाई ढिलाइ गरिनु हुँदैन, रोकिनु हुँदैन। सरकारवालाहरूको यसतर्फ ध्यान जाओस्, त्यो पनि भोलि होइन आज नै। दर्शकबिन, हामी अर्को विषयमा छलफल गर्ने नै छौँ, त्यसअघि छोटो यो व्यापारिक विश्राम।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
जन जनका समस्या हाम्रा मुद्दा।
घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम अनि हामी छलफल गर्दैछौँ जनजनले भोगिरहेका समस्यामाथि, जनजनले पाएका सुविधामाथि। वन जंगलमा खेर गइरहेका वनस्पति भेला पारेर डढाई तयार भएको कोइलाबाट ब्रिकेट निर्माण गर्न थालिएको छ। उपत्यकादेखि गाउँ गाउँसम्म ब्रिकेटको प्रयोग भइरहेको छ। जाडो याममा त यसको उपयोग बढ्दो छ। आजभन्दा 5 वर्ष पहिलेदेखि हिमालयन नेचुरल्स प्रालीले पनि ब्रिकेटको उत्पादन गर्दै आएको छ। ब्रिकेट सम्बन्धी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
हेर्दा मौरीको चाकामा जस्तो पुवाल परेका देखिने यी गोलाकार वस्तुहरू ब्रिकेट हुन्। यो एक प्रकारको इन्धन हो। जाडो समयमा कोठा तताउन, बालबच्चा, सुत्केरी महिलालाई सेक्न, खाना पकाउन लगायतका कार्यमा ब्रिकेटको प्रयोग हुँदै आएको छ। वन जंगलमा पाइने झाडीहरू वन जंगलको संरक्षणका लागि जुन हानिकारक छन्, वन जंगलमा खेर गइरहेका ती वनस्पतिहरूलाई डढाएर तयार पारिने कोइलाबाट यो ब्रिकेट तयार पारिन्छ।
नेपालको झाडी जुन डढेलो लाग्ने झाडी हो, देशैभरिमा सकेसम्म सक्दो धेरै ठाउँमा उत्पादन गरेर त्यसलाई उत्पादन गरेर ऊर्जाको रूपमा, इन्धनको रूपमा ल्याउने भनेर अहिले लागिरहेछौँ। हामी त्यसैमा एकदम रात दिन काम गरिरहेछौँ।
आजभन्दा 5 वर्ष पहिलेदेखि हिमालयन नेचुरल्स प्रालीले पनि ब्रिकेटको उत्पादन गर्दै आएको छ। यो जैविक ऊर्जामा कार्यरत एउटा सामाजिक संस्था हो। देशमा बढ्दो खाना पकाउने ग्यासको माग र अत्याधिक लोड सेडिङको मारबाट आजित नेपालीहरूका लागि वैकल्पिक इन्धनका रूपमा ब्रिकेट उपयोगी हुने गरेको छ।
समुदायहरू सामुदायिक वनसँग समन्वय गरेर सामुदायिक वनमा रहेका अन्य प्रजातिहरू भन्छन् जुन चाहिँ काँडा प्रजातिहरू हुन्छ, तिनीहरूलाई झाडी सुधार गर्दा निकालिन्छ। निकालिएपछि त्यसलाई जलाइन्छ। त्यसमा टेक्निकली कुराहरू छन्, कसरी जलाउने भन्ने छ। त्यसलाई जलाएर बनेको चार, जसलाई हामी चार भन्छौँ, त्यो चारलाई चाहिँ माटोसँग मिसाएर, माटोको काम भनेको चाहिँ कम्प्याक्ट गर्ने काम हो, जसले चाहिँ बाइन्डरको काम गर्छ, त्यसलाई पनि टेक्निकल्ली मिसाएर ब्रिकेट तयार हुन्छ।
कोइला र चिम्टाइलो माटो मिसाएर तयार पारिने ब्रिकेटलाई बाल्नका लागि विभिन्न किसिमका चुलाहरू समेत निर्माण गरिएका छन्।
तिनवटा भएको एउटा रोल आउँछ, यसलाई 90 रुपियाँ पर्छ रिटेल प्राइस चाहिँ। यसको चाहिँ सबभन्दा बढी ख्याल गर्नुपर्ने चाहिँ यहाँ चाहिँ बन्द कोठामा प्रयोग नगर्नु होला, अप्ठ्यारो हुनसक्छ भनेर लेखेको छ। धेरैले यो ख्याल गर्नुभएको हुनु त्यो महत्त्वपूर्ण कुरा हो। बन्द कोठामा प्रयोग गर्न मिल्दैन। यसलाई प्रयोग गर्नको लागि विभिन्न खालको चुलोहरू हामीले बनाएका छौँ। जस्तो यो चुलो माटोको चुलो भयो, माटोको स्ट्यान्ड, फलामको स्ट्यान्ड भएको, यसरी राखेर चाहिँ चलाउन मिल्छ एउटा। अर्को चाहिँ यो ढक्कन भएको फलामको यो नयाँ चुलो हाम्रो यो अलिक विशेष किसिमले बनाएको औद्योगिक हिसाबले बनाउँछौँ हामी। यो यसरी चाहिँ राख्न मिल्छ। यो यसको चाहिँ तलपट्टि ठुलो सानो गराउन मिल्ने छ। यसको चाहिँ 875 छ यसको चाहिँ अहिले यो साल मार्केटमा चाहिँ रिटेल प्राइस।
अनि यो चाहिँ अलिकति हिटर टाइपको अलि एउटा यस्तो खालको पनि बनाउँछौँ हामी। यो
गाउँघरमै घरेलु उद्योग स्थापना गरी ब्रिकेट तयार पार्न सकिन्छ। खेर जाने वनस्पतिबाट तयार पारिने भएकाले यसको उत्पादन लागत पनि खासै महँगो छैन। उत्पादन लागत कम, कडा परिश्रम पनि नपर्ने भएकाले पछिल्लो समय ब्रिकेटतर्फ आकर्षित हुनेको संख्या पनि बढ्दो छ। एकजना कामदारले दिनमा 400 वटासम्म ब्रिकेट बनाउन सक्छन्। हिमालयन नेचुरल्सले एउटा ब्रिकेट बनाएको 2 रुपियाँ 50 पैसाका दरले कामदारलाई ज्याला उपलब्ध गराउने गरेको छ, जसले गर्दा स्वदेशमै पनि राम्रो कमाई गर्न सकिएकोमा कामदारहरू पनि मक्ख छन्।
यो चाहिँ नितान्त समुदायहरू, जुन समुदायहरू चाहिँ सामुदायिक वनमा वेलबिङ ऱ्याङ्किङ गर्दाखेरि बीमा, सीमा अथवा डीमा परेका वर्गहरूलाई चाहिँ समेटेर गरिएको हुन्छ। काम गर्न अलिकति गाह्रो, झन्झटिलो अनि अलिकति डट्टी जस्तो पनि देखिने भएको हुनाले जसको चाहिँ आय आर्जन कम भएको हुन्छ ती समुदायहरू चाहिँ बढी यसमा आबद्ध हुन्छन्। अहिले आएर हिमालयन नेचुरलले सँगसँगै काम गर्दाखेरि फरक के पर्नु गएको छ भने ती समुदायहरूको आय स्तरमा चाहिँ चेन्ज भएको छ अहिले।
कस्तो छ कमाई?
राम्रो छ कमाइ।
कति दिनमा कतिवटासम्म बनाउनुहुन्छ, कतिसम्म कमाउनुहुन्छ?
400, 500, 800।
हिमालयन नेचुरल्सले ब्रिकेटका लागि सामुदायिक वनहरू, चिम्टाइलो माटोका लागि भक्तपुर ठिमीका कृषकहरू र चुलोका लागि फलामका वर्कसपहरूसँग सहकार्य गर्ने गरेको छ। यो सञ्जालका मार्फतबाट पनि अहिले धेरै नेपालीले रोजगारी पाइरहेका छन्। यो ब्रिकेट जति उपयोगी छ, तर धेरैलाई यसको उपयोगिताका विषयमा थाहा नभएको पनि हुन सक्छ। खाना पकाउने ग्यास नपाउँदा कति छाक भोकै बस्न बाध्य उपभोक्ताहरूको मागलाई ब्रिकेटले पूर्ति गर्ने गरेको छ। तर वैकल्पिक इन्धनका रूपमा ब्रिकेटलाई प्रयोग गर्न सकिन्छ भन्नेतर्फ अझै पनि सरकारको ध्यान गएको पाइँदैन।
जसरी तपाईँहरूले ग्यास पाइराख्नु भएको छ, जसरी तपाईँले चाहिँ अरू इन्धन पाउनुहुन्छ, त्यस्तै गरी इन्धनको रूपमा आओस् भन्ने छ। तर मुख्य समस्या के छ भने चाहिँ इन्धनको कारोबारमा अहिले पनि राज्यको आधिपत्य छ, राज्यले आफै गर्छ। हरियो वन नेपालको धन भन्ने जस्ता कुराहरू कति रहे होइन, हामीले वनलाई राम्रै हाम्रो सम्पत्ति मान्छौँ। यदि सम्पत्ति मान्ने हो भने वनमा हुने हुर्किने चाहिँ साना जरा, जडीबुटी, काठ, दाउरा जस्तै गरी त्यसैमा भएको झाडीबाट निकालिने, जुन कि वनको सुधार गर्नलाई पनि राम्रो हुन्छ, निकाल्नै पर्ने हुन्छ, त्यस्तो चिजको यति ठुलो सम्भावना छ। तर राज्यको हिसाबबाट चाहिँ खासै हामीले बुझ्या जस्तो, त्यो ठुलो सम्भावना बुझ्या जस्तो चाहिँ हामी ठान्दैनौँ।
इन्धन आयातका लागि वर्षेनी खरबौं नेपाली रुपियाँ विदेश जाने गरेको छ। तर माग अनुसारको वैकल्पिक इन्धन स्वदेशमै उत्पादन गर्न सकिनेतर्फ राज्यको आँखा अझसम्म पुग्न नसक्नु दुखद कुरा हो। यसरी ग्रामीण रूपमा उत्पादन हुने ब्रिकेटको थप बजारीकरण र उपयोगका लागि आयातित इन्धनमा जस्तै अनुदानको व्यवस्था हुन सके नेपाली रुपियाँ विदेश जानबाट रोकिने थियो।
दर्शकबिन, ब्रिकेट तपाई हाम्रो उत्पादन, हाम्रै गाउँघरमा खेर गइरहेको वनस्पतिबाट तयार भएको उत्पादन। ब्रिकेटको माग बढ्दो छ अनि त्यसको उत्पादन पनि। सरकारले त्यस्ता उद्योगलाई साँच्चीकै संरक्षण र सम्वर्धन गर्नै पर्छ, अनि मात्र हुनेछ गाउँ गाउँमा विकास, पाउनेछन् गाउँ गाउँका उत्पादनले महत्व र परिवर्तन हुनेछ गाउँ गाउँको जीवनशैली। ब्रिकेटको प्रयोग गरौँ, स्वस्थ रहौँ।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Look Oil Lubricants.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। जनजनको जीवनमा प्रत्यक्ष असर पार्ने साना ठूला, नयाँ पुराना, राम्रा नराम्रा सबै विकास गतिविधिहरूको सूचनासहित तपाई सधैँ जोडिरहनुहुनेछ कार्यक्रम डेभलपमेन्ट फोरममा। आजका लागि कार्यक्रमको बिट मार्ने समय भइसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। आजको लागि डेभलपमेन्ट फोरमको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Look Oil Lubricants.